आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गण्डकी अनलाइन टिभी च्यानल। दर्शक महानुभावहरू, यो चाहिँ अब मलेसियाको एकदमै डिजिटल TRX building हो, 100 तल्लाको, 106 तल्लाको भन्ने कुरा छ। यसको कन्स्ट्रक्सन अझै फिक्स पुरा भइसकेको छैन, अझै धेरै बाँकी छ दर्शक महानुभावहरू। र मलेसियामा अहिले चाहिँ तपाईँको कामको कुनै कमी छैन। सुनिन्छ दुबई कतारतिर तपाईँको काम पाउन गाह्रो छ, दलाललाई कमिसन तिर्दा पनि काम पाउँदैन रे। मलेसियामा चाहिँ त्यस्तो छैन, कमिसन तिर्नु पर्दैन, अहिले काम चाहिँ डाइरेक्ट पाउँछ। अहिले यस्तै स्थिति छ। त्यो पारीको बिल्डिङ चाहिँ अर्को बिल्डिङ हो, यो बिल्डिङ चाहिँ अझै कति वर्षपछि फिनिसिङ हुनेवाला छ। यो चाहिँ मलेसियाको टप नम्बर वान बिल्डिङ भन्ने कुरा छ। यो यताको बर्जाय टाइम स्क्वायर भइहाल्यो, पुरानो बिल्डिङ। यता 106 तल्लाको यो चाहिँ TRX building भव्य डिजिटल बन्दैछ र यो अझै पुरा भइसकेको छैन भने यता त्यो पारी टाढाको बिल्डिङ चाहिँ अझै अर्को बन्ने रे, यसको अझै कन्स्ट्रक्सन जारी नै छ। त्यो केएल टावर भइहाल्यो, भ्यू टावर हो, त्यहाँबाट दृश्य अवलोकन गर्नलाई मान्छेहरूलाई, टुरिस्टहरूलाई चाहिँ चर्को मूल्य तिराउँछ मलेसियामा। त्यो माथिको त्यो यो चाहिँ केएल टावर हो, मलेसियाको केएल टावर। यहाँ चाहिँ टिकट तपाईँको चर्को मूल्यमा टुरिस्टहरूलाई चाहिँ ढाड सेकाउँछ र यहाँबाट चाहिँ मलेसियाको कुआलालम्पुरको धेरै भागहरू देख्न सकिन्छ। र अहिले हामी यो पनि एउटा नयाँ बिल्डिङ हो, कन्स्ट्रक्सनमा छ। तपाईँको मलेसियाको यो रम्बुतन, यो चाहिँ लिची जस्तो, यो चाहिँ अर्को फुल भइहाल्यो। यो रम्बुतन, ओहो यो साह्रै मिठो हुन्छ मलेसियाको, धेरै महँगो छ यो पनि। यसैले 5 रुपियाँ 10 रुपियाँ हो। यो रम्बुतन भनेको मलेसियाको साह्रै मिठो फल हो। दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गण्डकी अनलाइन टिभी च्यानल। आदरणीय दर्शक महानुभावहरू, मलेसियामा चाहिँ कामको कुनै कमी छैन अहिले। पहिला कुनै जमानामा 2010-12तिर, 2010तिरको ताकामा काम पाउनलाई पनि गाह्रो हुन्थ्यो, अवैधानिकहरूलाई पनि र अरूलाई पनि काम पाउनको लागि एजेन्टहरूलाई तपाईँको 200-400 कमिसन दिन पर्थ्यो अथवा मासिक कमिसन तलबबाट खाइदिन्थ्यो र त्यस्तो स्थिति थियो भने अहिले काम फालाफाल छ तर मान्छे तानातान छ। अहिले अत्यन्तै कम छ मान्छे र काम अत्यन्तै छिटो छरितो, जहाँ पनि राम्रो स्यालेरी पाउने गर्छ तर काम पाउँदैन। र अहिले पहिलाको जस्तो एजेन्टलाई 200-400 तिर्न पनि पर्दैन। आदरणीय दर्शक महानुभावहरू, मलेसियामा चाहिँ अहिले कामको कुनै कमी छैन, तपाईँको जस्तो भन्छ त्यस्तो काम पाउँछ। सेक्युरिटीमा विशेष गरेर नेपालीहरूको लागि चाहिँ सेक्युरिटीमा मान्छे धेरै अभाव भएको महसुस छ मलेसियामा र सेक्युरिटीमा चाहिँ काम चाहिँ तानातान हुन्छ। पहिला त्यही सेक्युरिटीको काम पाउनलाई चाहिँ एजेन्टलाई 200-400 तिरेर मात्रै काम पाउँथ्यो, दलालहरूले 200-400 कमिसन खाइदिइहाल्थ्यो र अहिले त्यस्तो छैन। अहिले चाहिँ काम ढुक्करी पाउँछ, एजेन्टहरू चाहिँ पत्ता साफै छ। अहिले स्थिति त्यस्तो छ मलेसियामा चाहिँ। आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि पनि भेट्दै गरौँला र हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, गण्डकी अनलाइन टिभी च्यानल। दर्शक महानुभावहरू, फेरि फेरि भेट्दै गरौँला। धन्यवाद। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु।